नेपाल सरकारको स्वामित्वमा रहेको गोरखापत्र संस्थानमा तोक आदेशको भरमा नियुक्ति लिएका 9 जना पत्रकारसहित 12 जनाको नियुक्ति बदर गर्न राष्ट्रिय सतर्कता केन्द्रले निर्देशन दिएको छ। 2078 कार्तिक 30 गते तत्कालीन शेरबहादुर देउवा सरकारका पालामा तोक आदेशको भरमा 12 जनाले नियुक्ति पाएका थिए। उनीहरूको नियुक्तिको विरुद्धमा राष्ट्रिय सतर्कता केन्द्रमा लगत्तै उजुरी परेको भए पनि केन्द्रले उजुरीका सम्बन्धमा छानबिन गरेर यही साउन 3 गते सचिव स्तरीय निर्णय गर्दै तोक आदेशमा जागिर खाएकाहरूको नियुक्ति बदर गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन दिएको केन्द्रका प्रवक्ता सहसचिव राजेन्द्र कुमार पौडेलले दैनिकीलाई जानकारी दिए। सतर्कताको सचिव स्तरीय निर्णयले गोरखापत्र संस्थान कर्मचारी सेवा स्वायत्त नियमावली 2052 को विनियम 41 बमोजिम पदपूर्ति समितिको सिफारिसमा नियुक्ति दिनुपर्नेमा अध्यक्ष विष्णु सुवेदीले तोक आदेशको भरमा 12 जनालाई नियुक्ति दिएको ठहर भएको पौडेलले बताएका छन्। केन्द्रले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 38 को 6 र झ बमोजिमको निर्णय गरेको हो। 6 अनुसार नियुक्ति बदर गराउन सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ भने झ पदीय दुरुपयोग गरेर भ्रष्टाचार गरेकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाएको छ। सतर्कता केन्द्रले गैर कानुनी नियुक्ति दिने काममा संलग्न रहेका गोरखापत्र संस्थानका वरिष्ठ प्रशासन सहायक रूपचन्द्र भट्ट, वरिष्ठ प्रशासन अधिकृत विमला खड्का, शाखा प्रमुख विक्रम बाबु राई, प्रशासन विभागका निमित्त निर्देशक ओमप्रकाश भूषाल र कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदीका विरुद्धमा मुद्दा चलाउन सिफारिस गरेको छ। नियुक्ति बदर हुनेमा दिनेश लुइटेल, विनोद न्यौपाने, सूर्यप्रसाद पाण्डे, अशोक अधिकारी, मित्रलाल भण्डारी, लोकबहादुर कटुवाल, सिर्जना खत्री, गोविन्द रेग्मी, सनम महर्जन, रविराज बराल, युवराज खतिवडा र ध्रुव कुमार सिंह रहेका छन्। सञ्चार मन्त्रालयले साउन 5 गते नै आवश्यक कारबाहीका लागि भन्दै प्रशासन शाखामा सतर्कता केन्द्रको पत्र भने पठाइसकेको छ।